मान्छेले नचेताएको कुरा बोलेको कारणले चाहिँ हामी यो जुनीमा राम्रो गरे तापनि नराम्रो कर्म भोग्नु परेको हो। कसैले यो जुनीमा राम्रो गरे तापनि, कुशल कर्म गरे तापनि, जति पनि पुण्य दान शील पालनादेखि लिएर जति ध्यान साधना गरे तापनि, जति पनि अरूलाई हामीले सके सक्दो राम्रो गरे तापनि यो जुनीमा हामी नराम्रो हुन्छ, नराम्रो स्थितिमा फसिन्छ, हैन। फेरि पनि म तपाईहरूलाई कर्म फल भनेको चाहिँ के कस्तो हुन्छ भनेर फेरि म तपाईँहरू सामु लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। योभन्दा पहिलो भिडियो पनि मैले कर्म हेतु फलको मैले बताइसकेको छु। तपाईँले अथवा हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोला, राम्रोसँगले बुझ्नुहोला। अहिले म फेरि ल्याएर आएको छु कर्म हेतु फल। कर्म हेतु फलमा चाहिँ के हुन्छ भने पहिलो जुनीमा हामीले के गर्यौँ र त्यो गरेको कारणले यो जुनीमा हामीले कस्तो भोग्नुपर्ने भन्ने त्यसको विषयमा रहेको छ र तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। र यो जति पनि कर्म हेतुको फल भनेको हुन्छ, तपाईँ हामी जसको जीवनमा पनि साधारण जीवनमा घटना घटिरहेको हुन्छ र यो के कारणले घटेको, के कारणले चाहिँ हामीले यस्तो प्रकारका भोग्नु परेको, के कारणले चाहिँ हामीले यस प्रकारको भएको भनेर चाहिँ यो भिडियो मार्फत तपाईँहरूले कर्म हेतु फलबाट तपाईँहरूलाई प्रत्यक्ष तपाईँहरूलाई थाहा हुनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। जसै तपाईँ भए तापनि, जो व्यक्ति भए तापनि अथवा म भए तापनि, कसैले यो जुनीमा राम्रो गरे तापनि, कुशल कर्म गरे तापनि, जति पनि पुण्य दान शील पालनादेखि लिएर जति ध्यान साधना गरे तापनि, जति पनि अरूलाई हामीले सके सक्दो राम्रो गरे तापनि यो जुनीमा हामी नराम्रो हुन्छ, नराम्रो स्थितिमा फसिन्छ, हैन। मान्छेले नराम्रो दृष्टिबाट हेर्छ, तर गर्न त हामीले राम्रो गरिरहेको हुन्छ, तर भए तापनि हामीलाई नै नराम्रो देख्छ, हामीलाई नै मान्छेले नराम्रो बोलिरहेको हुन्छ। र यो चाहिँ के हो भन्दाखेरि हामीले यो जुनीमा सके सक्दो कुशल कर्म गरे तापनि, पुण्य सञ्चय गरे तापनि, धर्म गरे तापनि, हामी यो जुनीमा हाम्रो धर्म आत्मा भए तापनि हामी दुःखै भोगिरहनु पर्ने, मान्छेको नजरमा नराम्रो हुने, नराम्रो देख्नेको कारण चाहिँ के हो भने हामीले पहिलो जुनीमा एकदम नराम्रो कर्म गरेको कारण हो, अकुशल कर्म गरेको कारण हो, मान्छेले नराम्रो गरेको कारण हो, मान्छेले नराम्रो बोलेको कारणले हो, मान्छेलाई अथवा मान्छेले हामी बोल्दाखेरि मान्छेले मनमा लाग्ने कुरो बोलेको कारण हो, मान्छेले नचेताएको कुरा बोलेको कारणले चाहिँ हामी यो जुनीमा राम्रो गरे तापनि नराम्रो कर्म भोग्नु परेको हो। र जति पनि हामीले यो जुनीमा राम्रो गर्दाखेरि, जसै उदाहरण राख्नु पर्दा एउटा शील पालना गर्दाखेरि हामीले मानौ एउटा शील पालना गर्दैछौँ, गुरुबाट शील लिएर शील पालना गर्दैछौँ। शील भनेको चाहिँ एउटा नियम हो र योबाट यति गर्न मिल्छ, योबाट यति गर्न मिल्दैन। शील भनेको एउटा सीमा जस्तो हो, जस्तै यो सीमाबाट उता जान मिल्दैन, यो सीमाभित्र मात्रै तिमी रहिरहनुपर्छ भन्छ नि, हो त्यो नै शील हो। र गुरुबाट हामीले शील लिएर बाचा लिएर हामी बाचा गर्दै गर्छौँ अथवा हामी शील पालना गर्दाखेरि अनेक दुःख कष्टहरू हुन्छ, धेरै दुःख कष्टहरू, त्यस प्रकारको दुःख कष्टहरू हुँदाखेरि हामीले कहिले पनि हार खानु हुँदैन अरे। त्यो चाहिँ किन भन्दाखेरि हामीले जति शील पालना गर्छ त्यति नै हामीले दुःख कष्टहरू धेरै हुन्छन्। तर त्यो भएको के हो भन्दाखेरि चाहिँ हामीले शील पालना गर्दाखेरि, गुरुको आदेश उपदेशहरू हामीले पालना गर्दाखेरि हामीले त्यस्तो घटनाहरू आउँछ भने, त्यस्तो नराम्रो हुने चिजहरू हामीले आउँदैछ भने त्यो चाहिँ के हो भन्दाखेरि हामीले पहिलो जुनीमा धेरै अकुशल कर्महरू गरेको छ, त्यो अकुशल कर्महरू, त्यो पाप कर्महरू चाहिँ नष्ट हुँदै गइरहेको छ भनेर चाहिँ क्षितिगर्भ सूत्रमा बताएको पनि छ। र हामीले कुनै पनि शील पालना गर्दाखेरि दुःख कष्ट जति भए तापनि हामीले त्यो दुःख कष्टले झेल्न सक्यो भने यो जुनीमा हामीले पुनर्जन्ममा गरेको अकुशल कर्महरू काट्दै गरेको अथवा काट्ने एउटा उपाय हो भनेर साई निम्बुद्धो अर्थात् क्षितिगर्भ सूत्रमा बताउनु भएको छ। हामीले आफ्नो पाप र धर्म अथवा कुशल कर्म र अकुशल कर्म, राम्रो कर्म र नराम्रो कर्म चाहिँ जाँचेको राम्रो हो। जाँचेको भन्नाले गन्ती गरेको, हेरेको, त्यो एकदम राम्रो हो। हेरेको भन्नाले हामीले पाप कर्म गर्दैछौँ कि धर्म गर्दैछौँ कि पुण्य सञ्चय काम गर्दैछौँ कि हामीले नराम्रो काम गर्दैछौँ, त्यो हेर्नु एकदम जरुरी हो भन्नुहुन्छ। जस्तै क्षतिगर्भ सूत्र अनुसार प्राचीन कालमा मनुष्यहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि एउटा सेतो तिल र कालो तिल चाहिँ एउटा कचौरामा हालेर राख्नुहुन्थ्यो अरे। त्यो चाहिँ के को लागि भन्दाखेरि आफूले दिनभरि कुशल कर्म गर्यो कि अकुशल कर्म गर्यो भनेर जाँच्नको लागि चाहिँ उहाँले कालो तिल र सेतो तिल चाहिँ बड्कोमा राखेको हुन्छ। त्यो चाहिँ कसरी जाँच्नुहुन्छ भन्दाखेरि उहाँले अब दिनभरिमा मानव अकुशल कर्म गरेको छ, नराम्रो कर्म गरेको छ, पाप गरेको छ, अरूलाई चित्त नबुझ्ने कुराहरू बोलेको छ र अरूले कुटेको छ, अरूलाई थपडी हानेको छ भने त्यो अकुशल कर्म गयो। त्यो अकुशल कर्म गर्दाखेरि चाहिँ उहाँले एउटा कालो तिल चाहिँ एउटा भाँडामा, खाली भाँडामा हाल्नुहुन्थ्यो। त्यसै गरी उहाँले दिनभरिमा एउटा कुनै व्यक्तिलाई राम्रो वचन बोल्यो अथवा उसलाई कुनै खाने कुराहरू दान गर्यो भए तापनि अथवा उसलाई मिठो वचन बोलेर एउटा उसलाई मान सम्मान गरे, यस प्रकारले हामीले कुशल कर्महरू गरेको छ भने त्यो कुशल गरेको कर्ममा चाहिँ उहाँले बड्कोबाट सेतो तिल झिकालेर चाहिँ अर्को बड्कोमा राख्नुहुन्थ्यो अरे। यो चाहिँ के हो भन्दाखेरि उहाँले जाँच गर्नुभएको। कसरी भन्दाखेरि यसरी हामीले कालो तिल र यसरी राखेर जाँच गर्नुभयो भने हामीले जीवनकालभरि कसरी भन्नाले हामीले जीवनकालभरि जाने कति चाहिँ अकुशल कर्म गरेको छ, कति पाप कर्म गरेको छ, कति धर्म गरेको छ, कति कुशल कर्म गरेको छ, त्यहीबाट हामीले पक्कै एउटा थाहा हुन सक्छ। त्यही भएको कारणले यो पनि एउटा उचित उपाय हो। तपाईँ हामीले पनि यसरी गऱ्यो भने हाम्रो जीवनमा हामीले कति चाहिँ हामीले पाप गरेको छ, कति हामीले धर्म गरेको छ, कति कुशल अकुशल कर्म गरेको छ भनेर थाहा हुन सक्छ। यदि हामीले कुनै व्यक्तिले पाप गर्न लगाउँछ भने, जसै मानौँ कसैले यो घटना घटेको पनि हुन सकिन्छ, कसै भन्नुहुन्छ म बुद्धिस्ट हो, म बुद्ध धर्म मान्छु अथवा म कुनै धर्म मान्छु, त्यही भएको कारणले मैले काटमार गर्न मिल्दैन र अरूले काट्न लगाउँछ, अरूले काट्न लगाउँछ होइन। त्यो चाहिँ किन भन्दाखेरि अरूले काटेको चाहिँ खान मिल्छ अनि आफूले चाहिँ काट्न मिल्दैन भनेर कसैले भनेको हुन्छ। यसमा के हो भन्दाखेरि आफूले नकाटे तापनि अरूले काट्न लगायो भने त्यसमा धेरै हामीले अकुशल कर्महरू कमाएको हुन्छ। त्यसको फल हामीले एक दिनमा एक दिन अवश्य हामीले भोग्नुपर्ने हुन्छ। जसै त्यसको फल चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो काटेको कारणले हामी पछिल्लो जन्ममा गएर आयु छोटो हुनेछ, जीवनभरि रोगले सधैँ रहनेछ र कुनै प्राणी काट्न आँटेको छ एकजना व्यक्तिले, त्योबाट हामीले प्राणी मुक्त गर्न सक्यो भने त्यहाँबाट हामीले कुशल कर्महरू कमाउँछौँ र पुण्य सञ्चय गर्छौँ। त्यो प्राणीको प्राण बचाएको कारणले हामी पछिल्लो जन्ममा आयु वृद्धि हुनेछ र दीर्घायु हुनेछ भनेर क्षितिगर्भ सूत्रमा बताउनु भएको छ।